नमस्ते, म राजेश चौलागाई स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु एउटा सिम्पल क्यारेक्टर बडी कसरी बनाउन सकिन्छ भन्ने कुरामा। सो पहिला हामीले ट्युटोरियल बनाइसकेका छौँ क्यारेक्टरको फेस कसरी बनाउन सकिन्छ भनेर, फेसको अगाडि हेरेको र साइडवेज हेरेको कुराहरू हामीले गरेको थियौँ। यो ट्युटोरियलमा चाहिँ हामी सिम्पल बडी सेप कसरी बनाउन सकिन्छ भन्ने कुरामा कुरा गर्छौँ हो। फर्स्टमा त के गरेँ भन्दाखेरि मैले एउटा इलिप्स टुल लिएँ। यो मसँग एउटा टाउको छ, त्यसको पछाडि मलाई नेक हाल्न मन लाग्यो भनेपछि म एउटा इलिप्स टुल लिन्छु अनि त्यसपछि यहाँ राखिदिन्छु, नाक सरी नेक जता हुनसक्छ त्यता राखिदिन्छु। अनि राइट क्लिक गरेर म सेन्ड टु ब्याक गर्छु, किन भन्दाखेरि यसले माथिको स्पेस खाइरहेको थियो, ब्याक भयो भने त्यसले अब त्यो स्पेस खाँदैन हो। अब म के गर्छु भन्दाखेरि यो नेकको पोजिसन मिलाउँछु। बेसिकली धेरै आयो तल भने अलिकति माथि लग्छु हो। अब फेरि म रेक्ट्याङ्गल टुल लिन्छु। बेसिक बडीको सेप भनेको जेनरली रेक्ट्याङ्गल जस्तो हुन्छ टोर्सो, अनि यसलाई मैले यसरी यहाँ राखिदिएँ हो। अब यसलाई मैले कुनै पनि कलर दिन सक्छु आफ्नो हिसाबले। फिल्डमा गएर अब मैले एउटा कुनै ऱ्यान्डमली कलर चुज गरेँ, जस्तै मलाई अब ग्रिन चुज गर्न मन लाग्यो भने यो ग्रिन होइन, अलिक मेबी यो ग्रिन अलिकति मेबी अहिले म कलरमा धेरै ध्यान दिइनँ। कलर मैले पहिले बनाइसकेको क्यारेक्टर छ त्यसबाट मैले पिक गरेँ हो कलर। अनि त्यसपछि मैले फेरि के गर्छु भन्दाखेरि यो दुईवटा पोर्सन छ नि, माथिको दुईवटा एङ्कर पोइन्ट, त्यसलाई म कर्भ गर्छु। यो दुईवटा सेलेक्ट गर्नलाई चाहिँ के गर्नु पऱ्यो, सिफ्ट थिच्नु पऱ्यो। यो थिचेर यसलाई अनि सिफ्ट थिचेर यो थिच्यो भने दुईवटा सेलेक्टेड हुन्छ। अनि मैले यसलाई कर्भ बनाएँ, यो दुईवटालाई मात्रै कर्भ बनाइदियो, किन भन्दाखेरि मेरो सोल्जर हो नि त, सोल्जर को भनेको कर्भड एरिया हुन्छ हो। अनि यसले अलिकति कम स्पेस खायो जस्तो लागेर मैले यसलाई बढाइदिएँ नेकलाई हो। अब यो कर्भ स्पेस बनाएँ। अब मैले कर्भ स्पेसबाट ह्यान्ड आएको जस्तो बनाउनु पर्ने छ नि त, त्यसको लागि म के गर्न सक्छु भन्दाखेरि यसलाई नै कपी गर्न सक्छु। कमान्ड सी कमान्ड एफ गरेर एउटै ठाउँमा पेस्ट गरेर यता ल्याएर मेबी यसको ह्यान्ड जस्तो बनाइन सक्छु होला। तर म अहिले यो गर्दिनँ किनभने यसले मलाई धेरै साइज घटाउन दिँदैन। रेक्ट्याङ्गलै लिन्छु अनि त्यसपछि हातको सेप हो कि हो कि जस्तो साइज एस्टिमेट गरेर म बनाउँछु हो। अनि त्यसपछि म यसलाई रोटेट गरिदिन्छु यसरी। अब म के गर्छु भन्दाखेरि फेरि अघि नैको जस्तै यसको दुईवटा एङ्कर पोइन्ट सेलेक्ट गर्छु। ए थिचेँ पहिला, यो एङ्कर पोइन्ट र यो एङ्कर पोइन्ट सेलेक्ट गरेर मैले के गर्दै त कर्भ बनाइदिएँ हो। कर्भ बनाइदिएपछि अब म भी थिचेर यसलाई अलाइन गर्न खोज्छु। अब मैले कति एङ्गलमा हातलाई राख्न चाहेको पहिला राख्छु अनि त्यसपछि त्यसको पोजिसन मिलाउँछु। सो यताबाट कर्भ सिधै आएको हो जस्तो देखियोस् क्या, त्यसको लागि मैले कर्भ बनाएको हो। अनि त्यसपछि म साइज अलिकति बढाउनु मन लाग्यो भने यसरी बढाइदिन्छु। अब मलाई अर्को कुरा के गर्न मन लाग्यो भन्दाखेरि यसलाई कमान्ड सी कमान्ड एफ गरेँ अनि त्यसपछि यही एरियामा यसरी ताने हो भने यसको ह्यान्ड के भन्छ त, ह्यान्ड बनेर आउँछ। अनि मैले यसलाई के गरिदिन्छु भन्दाखेरि मेबी यहाँ राखेर रोटेट गरिदिन्छु, यसरी म हात यता गएको जस्तो देखाइदिन्छु। अनि त्यसपछि मोरलेस मलाई मन परेकै छ, तर मैले अर्को कुरा गर्न सक्ने भनेको चाहिँ यसलाई पनि कर्भ गऱ्यो भने यो दुइटालाई पनि कर्भ गऱ्यो गर्नको लागि ए थिच्यो, अनि त्यसपछि सरी कमान्ड जेड गरेँ, अघि नै भएछ, यसलाई पनि थिचेँ अनि त्यसपछि यसलाई पनि सिफ्ट थिचेर सेलेक्ट गरेँ अनि त्यसपछि कर्भ बनाइदियो भने कर्भ बन्छ। अनि यसको पोजिसन मिलाउनु पर्ने हुन्छ बेसिकली। पहिला म कुन रोटेसनमा राख्ने त्यो पहिला स्योर हुनुपर्छ, नत्र फेरि बिग्रिन्छ। रोटेसन कुन रोटेसनमा राख्ने राखेँ अनि त्यसपछि यसको पोजिसन मिलाएँ सो that यो अलिकति कुइनो जस्तो पनि देखिएको छ। अनि त्यसपछि यो हात पनि यसलाई मेबी घटाउन मन लाग्छ होला यो पार्टलाई। सो यसै गरी हात बनाउन सकियो। अब मैले फेरि यसलाई command C command F गरेर यता ल्याएँ भने अलिकति ठुलो बनाएँ अनि त्यसपछि मेबी यो एङ्गलमा सानो बनाएँ। सानो बनाउनु मिलेन, त्यस कारणले मैले यो डिलिट गरेँ। फेरि एउटा रेक्ट्याङ्गल सेलेक्ट गर्छु अनि आफूलाई चाहिएको जतिको सेप एउटा दिन्छु हो। त्यसपछि यसलाई फेरि म के गर्छु त भी थिच्छु अनि रोटेट गर्छु। रोटेट गरेर यो यसको स्केलमा ल्याउँछु, यसको एङ्गलमा ल्याउँछु बेसिकली। अनि यसलाई राइट क्लिक गरेर अरेन्ज सेन्ड टु ब्याक गरेर यसको कलर म के दिन्छु त, यो घाँटीको जस्तो कलर दिन्छु हो। अनि यसलाई म अझै घटाइदिन्छु अनि त्यसपछि यहीँ राख्छु। अब मलाई के गर्न मन छ भन्दाखेरि यसलाई म राउन्ड पनि गर्न सक्छु अनि यसलाई अलिकति मात्रै हातबाट टाढा पनि दिन सक्छु यसरी हो। अनि यो हातलाई चाहिँ अझै मलाई यो यसलाई पनि उ गर्न मन लाग्यो, अलिकति कर्भ बनाइदिन मन लाग्यो। अनि फेरि यसलाई अलिकति ठुलो बनाएर मेबी यसलाई पनि कर्भ बनाइदिन सक्छु यसरी हो। अनि त्यसपछि अब कमान्ड सी कमान्ड एफ गऱ्यो भने फेरि भी थिचेर यसलाई माथि ल्याउन मिल्छ। त्यसपछि यसको स्केल बढाइदियो, स्केल होइन मेबी के गर्न मिल्छ भन्दाखेरि ए थिचेर यसलाई यता राखिदिन्छु, यो एङ्कर पोइन्टलाई, यो एङ्कर पोइन्टलाई यता राखिदिन्छु अनि यो एङ्कर पोइन्टलाई अलिकति माथि जस्तो ल्याएर यता कर्भ भएको जस्तो देखाइदिन्छु। अहिले म सिम्पल एउटा ह्यान्डको सेप मात्रै रिजम्बल गर्न खोजेको। अहिले म धेरै डिटेलिङमा जान, किन भन्दाखेरि धेरै डिटेलिङमा जाँदाखेरि धेरै टाइम लाग्छ, तर तपाईँले अब आफूसँग भएको टाइम अनुसार डिटेलिङ गर्न सक्नुहुन्छ। अनि त्यसपछि आफ्नै हातहरूबाट नेचरबाट इन्सपिरेसन लिएर हो क्यारेक्टरलाई एउटा आधार दिन सक्नुहुन्छ हो। अहिले मैले यत्तिकै छोडिदिएँ। सो अब के गर्न मिल्छ त भन्दाखेरि मैले यसलाई यो तिनवटालाई लिएर कमान्ड जी गरिदिएँ, अनि त्यसपछि कमान्ड सी कमान्ड एफ गरेर यता लग्यो भने त्यही स्केलमा, अथवा मैले यसलाई लगेर सिफ्ट थिच्दै लग्यो भने एउटै लेभल मिलाएर लान्छ हो। अनि त्यसपछि फेरि मैले यो थिचेँ, अनि त्यसपछि त्यो ग्रुप सेलेक्ट हुन्छ, अनि ट्रान्सफर्म होइन, ट्रान्सफर्ममा गएर रिफ्लेक्ट गरिदिएँ, भर्टिकल एक्सिसमा रिफ्लेक्ट गरिदिएँ भने यतापट्टि साइडमा हुन्छ। सो अहिलेलाई मैले यत्तिकै राखिदिइरहन्छु, पछि हल्का चेन्ज गर्नु मन लाग्न सक्छ। अब मलाई के गर्नु मन लाग्यो भन्दाखेरि एउटा रेक्ट्याङ्गल टुल लिन मन लाग्यो। त्यसपछि यहाँ यो रेक्ट्याङ्गल जहाँ सकिन्छ त्यहाँ एउटा रेक्ट्याङ्गल, सानो रेक्ट्याङ्गल बनाउनु मन लाग्यो। त्यसलाई भी थिचेर यहाँ मैले स्न्याप जस्तो गरिदिएँ। अब मैले के गर्न मन लाग्यो भन्दाखेरि यो अलिकति यता आएछ, सो यता ठ्याक्कै टाँसेको जस्तो देखाइदिन मन लाग्यो। अनि त्यसपछि फिलमा गएर हल्का मात्रै ब्लुइस पारिदिन मन लाग्यो, मेबी यसरी, मेबी यो घटाइदिएर यत्तिकै ठिक छ होला सायद। यसलाई अलिकति बढी यतापट्टि ब्लुइस बनाइदिएर सो यसरी तपाईँलाई चाहिएको एउटा सेडिङ जस्तो राख्न सकिन्छ हो। अनि त्यसपछि मलाई के गर्न मन लाग्यो भन्दाखेरि अब लेग बनाउनु पर्ने हो। लेग बनाउँदाखेरि चाहिँ रेक्ट्याङ्गल टुलै लिएँ। लेगको पनि हातको जसरी दुईवटा लेयरमा बनाउन सकिन्छ, एउटा हाम्रो घुँडासम्म अनि त्यसपछि डिफ्रेन्ट। अहिले कलर यहीँबाट पिक गरेँ, अहिले कलरमा मैले ध्यान दिइराखिनँ। अनि एउटा लेगको साइज कति हुनसक्छ जस्तो लाग्छ त्यो गरेर फाइनल गरिदिएर। अनि मलाई के गर्न मन लाग्यो भन्दाखेरि म यो पार्टलाई मैले यत्तिकै छोडिदिएँ एङ्कर पोइन्ट, यो दुइटालाई मैले सेलेक्ट गरेँ। अनि त्यसपछि मलाई हल्का हल्का मात्रै कर्वेचर दिन मन लाग्यो। अनि मैले के गरेँ त यसलाई फेरि भी थिचेँ, कमान्ड सी कमान्ड एफ गरेर एउटै ठाउँमा पेस्ट गरेँ हो। अब मैले सिफ्ट थिचेर यसलाई तल ल्याएँ भने यसरी तल आउँछ हो। अनि त्यसपछि मलाई ठ्याक्कै जोडिएको ठाउँमा थिच्न मन लाग्यो। अनि त्यसपछि ए थिचेर सो के गर्न मिल्छ भन्दाखेरि फेरि यसलाई नै, यसलाई र यसलाई थिचेर मैले कर्भ बनाउनु मिल्नुपर्ने हो, यसले कर्भ बनाउनु दिएन। सो भनेपछि म के गर्छु भन्दाखेरि यसलाई डिलिट गरिदिन्छु, एउटा छुट्टै एउटा रेक्ट्याङ्गल बनाउँछु, यत्रै साइजको एउटा रेक्ट्याङ्गल बनाउँछु। यहाँदेखि यहाँसम्म ले ऊ भएको ब्रेड्थ भएको रेक्ट्याङ्गल बनाउँछु। अनि त्यसपछि म ए थिच्छु, एङ्कर पोइन्ट यो र यो मात्रै चाहिएको छ मलाई, अनि हल्का मात्रै यसको जतिकै बेन्ड गरिदिन्छु अनि यिनीहरूलाई गएर यसरी मिलाइदिन्छु। सो यतातिर राखिदिन्छु, यो हल्का मात्रै ऊ भएको जस्तो देखियोस् क्या घुँडामा, केही डिफ्रेन्ट ल्याउनलाई। अनि यसलाई म कमान्ड जी गरेँ भने के हुन्छ भन्दाखेरि यो ग्रुप हुन्छ। अनि त्यसपछि यसलाई कमान्ड सी कमान्ड एफ गरेर यता ल्याउन सकियो। सो एउटा घुँडाको साइज जस्तो भनेको मतलब यसलाई मैले अलिकति यता ल्याएँ, यसलाई मैले अलिकति यता ल्याउन पनि सक्छु। बेसिकली घुँडा दुईटा सँगसँगै भएको जस्तो। अब मलाई यस्तो यो खुट्टा बनाउनु मन लाग्यो भने म के गर्छु त, फेरि रेक्ट्याङ्गल लिन्छु, कमान्ड सी कमान्ड एफ गरेँ अहिले यताबाट, अनि यताबाट यहाँ यसरी राख्न सक्छु हो। अब यसको लागि त्यहाँ रोटेट भएर आएको थियो, मैले सिधा बनाइदिएँ। अनि त्यसपछि फेरि कमान्ड सी कमान्ड एफ गरेर यो सर्ट अफ लाइक हाम्रो सक्स जस्तो एउटा फिल दियो यसले। अनि यसलाई नै फेरि मैले कमान्ड सी कमान्ड एफ गरेर फेरि तल ल्याएँ भने अनि साइज बढाइदिएँ भने एउटा जुत्ता जस्तो सेप देखिन्छ हो। अनि त्यसपछि अब यसलाई त मैले के गर्न मन लाग्न सक्छ, यहाँ ए थिचेर फेरि यसलाई कर्भ दिन मन लाग्न सक्छ, यसलाई कर्भ दिन मन लाग्न सक्छ। सो जुत्ता हामीतिर आएको हो जस्तो देखाउनलाई अलिकति मेबी यसलाई यता पनि खेल्न मिल्न सक्छ, यसलाई यतातिर, यसलाई अझै बढी कर्भ यसरी, अनि मेबी यसलाई यता, यसलाई अलिकति यता, अनि यसलाई अलिकति तल, मेबी I don't know, तपाईँले जसरी जसरी पनि खेलाउन सक्नुहुन्छ हो। अनि त्यसपछि मैले यसको कलर चाहिँ फिलमा गएँ, ब्ल्याक कलर बनाइदिन्छु। अनि फेरि यसलाई कमान्ड सी कमान्ड एफ गरेर यतातिर राख्न सक्नुहुन्छ तपाईँले। सो एउटा बेसिक सेप बन्यो। अब डिफ्रेन्ट डिफ्रेन्ट पोजेसहरू तपाईँले खेलाउनु पर्ने हुनसक्छ हो। भनौँ न एनिमेसनको लागि तपाईँले क्यारेक्टर बनाइराख्नु भएको थियो अरे भने अब के गर्न सकिन्छ, मेबी यो ह्यान्डलाई रोटेट गर्न मन लाग्यो अरे, भी थिचेँ, अनि त्यस ट्रान्सफर्म टुल आयो, अनि त्यसपछि रोटेट गरेँ, रोटेट गरेर मेबी यतातिर यसरी राखिदिएँ अरे। अब इन्डिभिजुअली तपाईँले जस्तै यसलाई मात्रै, जस्तै यो यति पार्टलाई मात्रै पनि तपाईँले रोटेट गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ हो, केही सामान बोकिरहेको छ अरे, अनि फेरि यो पोजिसन मिलाउनु पर्ने हुन्छ तपाईँले, त्यस्तो गर्नुभयो भने चाहिँ पोजिसन मिलाउनु पर्ने हुन्छ। सो एनिमेसन गर्ने हो भने चाहिँ एक्स्ट्रा डिफिकल्टी पनि हुन्छ तपाईँलाई। अनि अब मेबी यो यति पार्टलाई चाहिँ तपाईँलाई के गर्न मन लाग्यो भने जस्तै यो पार्टलाई तपाईँले यसरी रोटेट गर्नुभयो अरे, घुँडालाई के भन्ने एउटा अडेस लागेर बसे जस्तो अथवा के भन्ने सपोर्ट, घुँडाको सपोर्ट लिएर बसेको जस्तो बनाउन मन लाग्यो अरे। अब म यो यसलाई रोटेट गरिदिन्छु अनि यसलाई यो तिनवटा फेरि सेलेक्ट गर्छु, अनि त्यसपछि यो तिनवटा सेलेक्ट भएन छ भनेको मतलब म के गर्छु भन्दाखेरि यो सेलेक्ट गर्छु, अनि यो र पहिला के गर्नुपर्ने भयो भन्दाखेरि मैले यो जुत्ता कता छ पहिला मैले हेर्नुपर्ने भयो। सो अहिले यो लेयरिङ पनि एकदमै क्लटर्ड भएछ। यसको लागि चाहिँ हामीले जहिले पनि ग्रुपिजम बनाउनुपर्छ अथवा लेयरलाई डिफ्रेन्ट लेयर बनाउनुपर्छ भनेको कारण पनि त्यही हो। त्यो गर्दै जाँदाखेरि चाहिँ तपाईँले बुझ्नुहुन्छ यो कुराहरू। सो यो यहाँ रहेछ भनेपछि यो ग्रुप हो, मेरो यहाँ छ यो ग्रुप, यो पाथ यहाँ छ भनेपछि यसलाई यतातिर माथि कतै लानु पऱ्यो। यो छ भनेपछि सरी, यसलाई मैले अलिकति माथि यतातिर राखेँ कुनै, अब मेबी यो कुन हो, यो यतापट्टिको, यो यतापट्टिको, यो यतापट्टिको, सो यो पनि होइन, ए माथिपट्टि रहेछ सरी। अब यसलाई मैले यतातिर लगिदिएँ। यो कुन ग्रुप हो, यो ग्रुप हो, यो ग्रुप हो भनेपछि यसलाई मैले यतापट्टिको ग्रुपमा छिराइदिएँ रे भनेपछि यो एउटा ग्रुपमा जान्छ हो। अब त्यसै गरी यो एउटा यो कहाँ छ भनेर मैले खोज्न मन लागेर जस्तै म के गर्छु त यो सेलेक्ट गर्छु, कतै सेलेक्ट भयो होला। सो यहाँ छ, यहाँ सेलेक्ट भएको आइकन आयो, मैले यता सेलेक्ट गर्दाखेरि लेयरिङमा पनि सेलेक्ट हुन्छ बेसिकली। अब यसलाई फेरि म सेलेक्ट गरेर माथिको त्यो हाम्रो जुन ग्रुपमा छ त्यो ग्रुपमा लगिदिन्छु, त्यस कारणले मलाई सजिलो हुन्छ हो। एकछिन चार्ज कम भयो। अब मैले के गर्छु भन्दाखेरि यो ग्रुप बन्यो हो, यो ग्रुप एक ढिका जसरी मैले सेलेक्ट गर्न मिल्छ, मैले यतापट्टि लगिदिन्छु। अनि त्यसपछि यो के भएको छ भन्दाखेरि अहिले हाम्रो यो ग्रुप यो टी सर्टभन्दा माथि आयो नि त, त्यस कारणले यो ग्रुप नै सेलेक्ट गर्छु। अनि त्यसपछि अरेन्जमा सेन्ड टु ब्याक गरिदियो भने यो ग्रुप नै पछाडि जान्छ, ग्रुप नै बेसिकली लास्टमा गएर बस्यो नि त ग्रुप हो। अनि त्यसपछि फेरि म त्यहाँ डबल क्लिक गरेर यो दुइटा क्लिक गरेर अनि त्यसपछि यसलाई मेबी यतातिर रोटेट गरेर यसरी यहाँ राख्न सक्छु, अथवा धेरै रोटेट भयो जस्तो छ यसरी यहाँ राख्न सक्छु हो। अनि मेबी यो तिनवटा सेलेक्ट गरेर अलिकति यता लान सक्छु। सो आफआफ्नो उयस अनुसार अलिक खुट्टा उचालेको जस्तो देखियो हो यो गर्दाखेरि। सो त्यस्तो कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। क्यारेक्टरमा चाहिँ डिफ्रेन्ट पोजेसहरू हुन्छ, त्यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। अनि यसलाई अलिकति माथि राखिदिएँ अरे। अनि यो अगाडि आएको छ, त्यो गर्नलाई सिम्पल छ, ग्रुपमा जाने, यसको लेयर कुन हो, यसको लेयर भनेको यो हो नि त, यसलाई सबभन्दा पछाडि राखिदिने। अघि नै सेन्ड टु ब्याक गर्नु र यो गर्नु अलमोस्ट उस्तै कुरा हो। सो यसै गरी तपाईँले डिफ्रेन्ट पोजेस भएको उहरू गर्न सक्नुहुन्छ। अब जस्तै मलाई यो यसमा टी सर्टमा हल्का भेरिएसन ल्याउन मन लाग्यो भने जहिले पनि म के गर्न सक्छु, एङ्कर पोइन्ट सेलेक्ट गर्न सक्छु। एङ्कर पोइन्ट छैन यहाँ भने पी थिच्ने, एङ्कर पोइन्ट यसरी ल्याउन सक्छु हो, क्रिएट गर्न सक्छु। अनि मेबी ए थिचेर अलिकति यहाँ, अलिकति यहाँ, मेबी अलिकति डिफ्रेन्ट टाइप अफ भेरिएसन के, जस्तै सर्ट चाहिँ अलिकति यता आएको छ हावाले उडाएको जस्तो, मेबी त्यस्तो सेप दिनलाई होला होइन। यसरी अलिकति मेबी यसलाई सेलेक्ट गरेर कर्भ गरिदिन्छु, कर्भ गरिदिएपछि दुईवटा एङ्कर पोइन्ट बन्छ, अझै बढी कर्भ गरिदिन्छु। अनि त्यसपछि एउटा डिफ्रेन्ट भेरिएसन्स दिन सकिन्छ। सो यस्तै गरी तपाईँले अब डिफ्रेन्ट पोजमा मेबी सोफामा बसेको पनि बनाउन सक्नुभयो। यसै गरी अब तपाईँले खेल्दै जानुभयो एङ्कर पोइन्ट्सहरूसँग, अनि त्यसपछि डिफ्रेन्ट सेप्सहरूसँग खेल्दै जानुभयो भने तपाईँको क्यारेक्टर्स र पोजेस मजाले बनाउन सक्नुहुन्छ। अनि यस्तै रमाइलो ट्युटोरियल्सहरूको लागि चाहिँ स्वप्न डिजिटललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।